अहिले चाहिँ हामी यो बुत्तुङ भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर यसरी बसाइसराईले रित्तिएका घरहरू देख्न सकिन्छ। आफ्नो मालिकलाई पर्खिरहे जस्ता छन् यी घरहरूले। हिजो आज नेपालका प्राय सबै गाउँघरहरूमा बसाइसराईले तराई बसाइ सरेर सहर केन्द्रित हुने क्रम जारी पनि छ। यस्तै कथा व्यथाहरू आज हामी प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका छौँ। र यहाँनिर पनि यो बुतुङ भन्ने गाउँमा यतापट्टि केही घरहरू छन्, केही घरहरूमा मानिसहरूको आबादी छ, बस्ती छ, तर कतिपय घरहरू यसरी उजाडिरहेको देख्न सकिन्छ। यी घरहरू किन उजाडिए, मानिसहरू यहाँबाट कहाँ गए, किन गए, यहाँको कारण के होला, यहाँको मुख्य समस्या के होला आदि इत्यादि कुराहरू चाहिँ आज हामी तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास पनि गर्दै यस्तै घरहरूको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, एउटा भावनात्मक दृश्य, घर यसरी पुरै रित्तो भएको छ, वायरिङ पनि गरिएको छ, सबै थोक छ, तर यसरी पुरै रित्तो भएको छ, मान्छेले छोडेर गए। तर यहाँ कस्तो भावनात्मक दृश्य देखिन्छ भने मान्छेले घर छोडे पनि मौरी अझैसम्म बसिरहेको देख्न सकिन्छ। यी यहाँनिर हेर्नुहोस्, यी मौरीको घार छ, मौरीहरू उडिरहेको पनि देखिन्छ। मान्छेले छोडे पनि मौरीले यो घरलाई साथ दिइरहेको छ। यहाँबाट यी मौरी उडिरहेका छन् र यस्तो छ घर, सबै सुविधा छ, वायरिङ पनि गरिरहेको छ, बिजुलीको सुविधा पनि छ, नजिकै सडक पनि छ, तर पनि किन मानिसहरू यसरी बसाइ सरेर जान्छन् त? त्यस विषयमा हामी यहाँका स्थानीयहरूसँग, यहाँ जो जो बस्नुभएको छ अहिलेसम्म आफ्नै गाउँलाई माया गरेर उहाँहरूसँग केही दुःख सुखका कुराकानीहरू पनि गर्नेछौँ। हामीले बुत्तुङ गाउँका रित्ता घरहरू हेऱ्यौँ। घरमा मानिसहरू नभए पनि माउरीले भने साथ छोडेको रहेन रहेछ। यो दृश्यले केही भावुक पनि बनायो। घरहरू पनि सुन्दर थिए, आफ्नो मालिकलाई पर्खिरहे झैँ लाग्दथ्यो। बुत्तुङ गाउँको केही दृश्यहरू अवलोकन गर्दै हामी ओइराङ गाउँतर्फ नै लाग्यौँ।